यस सभाका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र विभिन्न व्यापार व्यवसायबाट पाल्नुभएका व्यापारीज्यूहरू र पत्रकार साथी मित्रहरू र यस सभामा जति पनि उपस्थिति हुनुहुने चिर परिचित अपरिचित सम्पूर्णमा मेरो तर्फबाट र यो सिङ्गो मगरको तर्फबाट नमस्ते, धोर्ले, फ्याफुला, सेवारो भन्न चाहे। र मेरो नाम चाहिँ रेवत कुमार अालेमगर हो। यस मगर सांस्कृतिक सङ्घ सङ्गठन प्रमुख हो। र आज हामी विशेष गरी मगर दिवस मनाउन गइरहेका छौँ र मगर दिवस किन मनाइरहेका छौँ र कहिलेदेखि मनाउन सुरु गरिरहेका छौँ भन्ने कुराहरू हल्का म छोटकरीमा भन्न गइरहेको छु। र मगर दिवस हामीले कहिलेदेखि मनाउन गइरहेको छौँ र कहिलेबाट हाम्रो मगर दिवस मनाउँदै आइरहेको छ भन्ने कुरा म छोटो अलिकता जानकारी गराउन चाहेँ। 2039 साल फागुन 15 गते चाङलुङ तनहुँको ज्याम्कोले दमौलीमा सम्पूर्ण मगरहरूको समुदायको मुक्तिको आवाजलाई बुलन्द गर्दै मेची महाकाली र नेपाल मगर सङ्घको झन्डा फरफराउने महान सङ्कल्प साथ प्रथम राष्ट्रिय महाधिवेशन सभ्यताका साथ सम्पन्न भएको दिनलाई सम्झँदै ऐतिहासिक दिनलाई नै मगर संस्थाको स्थापना दिवस मगरको महान महान पर्वको रूपमा मनाउँदै आइरहेका छौँ। यही फागुन 15 गतेको दिन नेपालमा भव्य रूपमा मगर दिवसहरू मनाउने गर्दछौँ। तर हामी विदेशमा भएर आज दुई चार दिन अलिकता ढिलो भएको छौँ, त्यसमा क्षमाप्रार्थी पनि माग्न चाहन्छौँ। त्यसकै आधारमा मानेर 15 गते फागुन 15 गते मानेको मगर दिवसलाई नै त्यसकै आधार मानेर हामी विदेशमा प्रवासमा भएको कारणले हामी दुई चार दिन अघि पछाडि पछि गरेर हामी यस मगर दिवस मनाउन गइरहेका छौँ। त्यही फागुन 15को आधारलाई मानेर हामी त्यसरी नै मगर दिवस मनाउन गइरहेका छौँ। र मगरको इतिहासहरू हेर्ने हो भनेदेखि खोतलेर हेर्नेदेखि पहिलादेखि हाम्रो मगरको इतिहासहरू वास्तवमा मगर सङ्घको इतिहास भनेको हेर्दाखेरि 1997 सालमा प्रवासी भूमि दार्जिलिङबाट सङ्गठन सुरु गरिएको पाइन्छ। नेपालमा भनेको 2012 साल गुल्मी जिल्लाको भाटे गाउँ पदम बहादुर घरती मगरको अध्यक्षतामा बृहत मगर भेला गरेको देखिन्छ र 2013 सालमा म्याग्दीको हिस्सा नौलामा श्री हर्कजित पुन मगरको अध्यक्षतामा भेला गरी मगरहरूको हकहित र आवाजलाई गुन्जाउन समिति गठन भएको देखिन्छ र 2014 सालमा तनहुँमा जितेन अालेमगरको सहयोगमा बृहत कार्यक्रम गरेको देखिन्छ र 2028 सालमा काठमाडौँ मगर सङ्घ विद्यार्थीहरूलाई एकजुट गराएको खिलधोज श्री मगरको अध्यक्षतामा लाङ्गाली परिवार सङ्घ र डाक्टर हर्कबहादुर बुढा मगरको अध्यक्षतामा 2036 साल लाङ्गाली परिवार सङ्घ खोलियो। 2038 सालमा बुटोलमा हेमबहादुर पुन मगरको अध्यक्षतामा भेला सम्पन्न भई 2039 साल फागुन 15 गतेको दिन तनहुँको दमौलीमा प्रथम केन्द्रीय महाधिवेशन हेमबहादुर पुन मगरको अध्यक्षतामा चयन गरिएको थियो र सोही 2039 साल 15 गतेको प्रथम केन्द्रीय अधिवेशनलाई नै आधार मानेर यो चोटिको मगर दिवस 37औं मगर दिवस हामी मनाउँदै आइरहेका छौँ। र 2048 साल पूर्व मन्त्री गोरेबहादुर खपाकी मगरज्यूको अध्यक्षमा नेपाल लाङ्गाली परिवारलाई सङ्घको नाममा परिवर्तन गरी नेपाल मगर सङ्घ नामाकरण गरेर आजसम्म हामी लामो समयसम्म त्यही अध्यक्षतामा रहेर त्यही मगर सङ्घलाई नै मान्य गरेर मगरहरूको काम र हितको कामलाई गरेर आइरहेको देखिन्छ। संसारभरिमा छरिएर बसोबास गर्दै आइरहेका मगर समुदाय आफ्नो वेशभूषा र संस्कार, संस्कृति र पहिचान जोगाउन सम्पूर्ण मगरहरू आफ्नो मेलमिलाप, मित्रता र भाइचारा सद्भावको साथ मगर एकता अझ बलियो रहोस् भन्ने उद्देश्यले 2039 साल फागुन 15 गतेको केन्द्रीय प्रथम अधिवेशनलाई नै आधार मानी मगर दिवस मनाउन थालिएको हो। स्थापना कालदेखि नै अहिलेसम्म मगरहरूको खम्बा अभिभावकहरू हाम्रो मगरहरूको पहिलादेखि नै स्थापना कालदेखि नै मगरहरूले चाहिँ हामीलाई उहाँहरू हुनुहुन्थ्यो। हाम्रो उहाँहरू संस्थापक खम्बाहरू उहाँहरू हुनुहुन्छ, विशेष गरी उहाँहरूको नाम हुनुहुन्छ संस्थापक हेम बहादुर पुन मगर र त्यसपछिको सेकेन्ड संस्थापक हुनुहुन्छ कविराज पुन मगर, त्यसपछि मानध्वज राणा मगर, त्यसपछि दौरे बहादुर कपाङ्गी मगर र अहिले कार्यकालमा चाहिँ श्री एम बहादुर बुढाथोकी मगर र श्री धक्क थापा मगर र श्री महेन्द्र थापा मगर, श्री नवीन रोका मगरले अहिलेसम्म चाहिँ नेपालमा उहाँहरूले चाहिँ सञ्चालन गरेर अहिलेसम्म उहाँहरूलाई हामी खम्बा मान्दै त्यसैको आधारमा हामी मगर सङ्घहरू हामी उत्पत्ति भएर यो विश्वको मगर हामी एक भएर हामी मगर सङ्घहरूमा उत्पत्ति गरेर हामी एकजुट भएर हामी मगरको बुलन्द आवाज उठाउँदै मगरले पाउनुपर्ने हक अधिकार र संस्कृतिहरू सङ्घहरू र विभिन्न कामहरू हामीले विभिन्न पाउने अधिकारहरू समेट्दै हामी बुलन्द आवाज उठाउँदै मगरहरू विश्वभरि एकजुट भएर हामीले समेटेर यस मगरहरूको बुलन्द आवाज उठाउँदै आइरहेको छौँ। र नेपालमा पहिलो अन्तिम जनगणनामा अनुसार पहिलो जनगणना अनुसार 18 लाख मगरहरूको जनसङ्ख्या भएको देखाउँछ र नेपालमा भएको जातिहरूमध्ये पहिलो जनसङ्ख्या जाति हो भनेर हाल आएर मगरहरूको जनसङ्ख्या 23 लाखभन्दा माथि नै भएको कुराहरू हाम्रो जनगणनाले देखाउँछ, अनुमान गरिन्छ। र यसै गरी अब तपाईँहरू यस सभामा मगर दिवस मनाउनको निम्ति विभिन्न सङ्घ संस्थाबाट विभिन्न ठाउँबाट अमूल्य समय लिएर तपाईँहरू यस संस्था यस मगर दिवस मनाउनको निम्ति आइदिनु भयो, उहाँलाई धन्यवाद दिँदै यहाँ सबैजनालाई सम्मान साथ धन्यवाद दिन आज 37औं मगर एकता दिवसको उपलक्ष्यमा स्वदेश यस प्रवास भूमिमा रहेर पनि तपाईँले अमूल्य समय लिएर यस सभामा आइदिनु भएका उहाँहरूलाई आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुख शान्तिको सुस्वास्थ्यको दीर्घायुको उन्नतिको प्रगतिको कामना व्यक्त गर्दै यस सभाबाट म बिदा हुन चाहे। हवस् त, धन्यवाद।